आज अलिक शीतल छ, शीतल त होइन, अत्यन्तै शीतल नै छ हिजो अस्तिको तुलनामा। परेवाहरू कति खुसी छन् त परेवाहरू। स्टार्ट गरौँ त आजको इभिनिङ वाक। हेर्दै जानु होला। यो चाहिँ ट्र्याक हो। आज आइदिएको छु, हरियाली भएछ जताततै, खुसी लाग्यो। सायद अब गर्मीको कारणले मान्छेहरू आएको थिएनन् होला, त्यही भएर हो। अब आउन थाल्यो रहेछ मान्छेहरू, हरियाली दुबोहरू। आज साँच्चै भन्नुपर्दाखेरि मौसम चाहिँ एकदमै राम्रो भएर छ, शीतल शीतल छ आजको मौसम। राति सुत्नु र दिउँसो सुत्नुमा अलिकति फरक चाहिँ पर्ने रहेछ। राति सुत्दाखेरि पूर्ण रूपमा निद्रा पुग्छ। मेरो चाहिँ ड्युटी के छ भनेदेखि 2 दिन चाहिँ डेमा ड्युटी गर्नुपर्छ। एनी how पैसा चाहियो। लाजै मर्दो, यहाँ आएको पनि यत्रो वर्ष भइसक्यो, आएको ऋण तिर्न सकेको छैन। आएको ऋण त के हो, एकपछि अर्को समस्या आइलाग्छ। आज त यसो गर्छु भन्यो, भोलि त यसो गर्छु भन्यो, गर्दा गर्दै बुढो भइसक्यो। म लगभग 3 किलोमिटर पार गरिसकेँ। अब म फर्केको, अब फर्किँदा ओर्दा 3 2 6 किलोमिटर बाद हुन्छ। आज धेरै पछि म यहाँहरू सामु इभिनिङ वाकको भ्लग लिएर आउँदैछु। हिजो अस्ति चाहिँ गर्मी थियो नि त, गर्मीको कारणले आज अलिक शीतल छ, शीतल त होइन, अत्यन्तै शीतल नै छ हिजो अस्तिको तुलनामा। वा, अहिले त कति जताततै हरियाली भएको रहेछ त। म त कति एक महिना जति भयो क्या मैले यता नआएको, यतातिर नआएको पनि एक महिना जस्तो भयो। हरियाली भएको रहेछ। जुफेर। जुफेर। है, कस्तो देखियो। परेवाहरू कति खुसी छन् त परेवाहरू। स्टार्ट गरौँ त आजको इभिनिङ वाक। हेर्दै जानु होला। यो चाहिँ ट्र्याक हो। मान्छेहरू हिँडिरहेछन्, बच्चाहरूले खेल्ने ठाउँ, फन पार्क। अब केही समयपछि खुल्छ होला यो। 6 बज्न लागेको छ साँझको, सायद 6:30 बजे 7 बजेतिर यिनीहरूको यो चालु हुन्छ होला। हरिया के भन्छ झिलिमिली लाइटहरू बाल्छन्।
ल त साथी हो, म पनि अहिले एकछिनको लागि चाहिँ दौडिदिउँ कि। चान्चुन कति भयो म यो त नआएको 2 महिनै भयो क्या हो। गर्मी लागेदेखि नआएको, आज चाहिँ आएको छु। आज आइदिएको छु, हरियाली भएछ जताततै, खुसी लाग्यो। सायद अब गर्मीको कारणले मान्छेहरू आएको थिएनन् होला, त्यही भएर अब आउन थाल्यो रहेछ मान्छेहरू। हरियाली, दुबोहरू, जस हरियाली छ। आज साँच्चै भन्नुपर्दाखेरि मौसम चाहिँ एकदमै राम्रो भएर छ, शीतल शीतल छ आजको मौसम। हिजोदेखि शीतल भएको जस्तो मलाई महसुस लागेको। हिजो पनि खासै गर्मी थिएन, हावा चलिरहेको थियो सर्र सर्र। नाइट ड्युटी हो, त्यही भएर दिनभरि सुतिन्छ। राति सुत्नु र दिउँसो सुत्नुमा अलिकति फरक चाहिँ पर्ने रहेछ। राति सुत्दाखेरि पूर्ण रूपमा निन्द्रा पुग्छ। मेरो चाहिँ ड्युटी के छ भनेदेखि 2 दिन चाहिँ डेमा ड्युटी गर्नुपर्छ, एक दिन आफ्नो छुट्टी भनेको जस्तै। अब के छुट्टी त के हुनु, सिफ्ट चेन्ज हुन्छ। अनि बाँकी 4 दिन चाहिँ नाइट हुन्छ। यो 4 दिन चाहिँ मेरो कहिले निन्द्रा पुग्दैन क्या, जति सुते पनि। यस्तो रहेछ, के गर्ने हेरौँ। भोलि एउटा ठाउँमा जग्गामा बोला छ, यसो सानो इन्टरभ्यू जस्तो छ, जाउँ भनेको, के हुन्छ। यहाँ होटलको जागिर अलि यिनीहरूको बिजनेस नै भइरहेको छैन राम्रोसँगले, कुन बेला निकाल्छ भन्ने कुरा टुङ्गो छैन। त्यही भएर आज नाइट ड्युटी गरेर भोलि 10 बजे बोलाएको छ, त्यहाँ जान्छु। के कस्तो रहेछ बुझ्छु। स्यालेरीहरू यता उता राम्रै दिने रहेछ भनेदेखि त जानु पर्ला। कम्पनी चाहिँ कन्स्ट्रक्सनको कम्पनी हो। कन्स्ट्रक्सन कम्पनीमा फुड एलाउन्स त के अरे फुड त हुँदैन होला, खाना त आफै बनाउने होला। त्यही भएर त्यही हिसाबले स्यालेरी पाइयो भने खाना बनाउनु त कुनै ठुलो कुरा छैन, 2 घन्टा समय स्पेन्ड गरेपछि भइहाल्छ। कन्स्ट्रक्सन कम्पनीमा पहिला म साउदीमा पनि कन्स्ट्रक्सन कम्पनीमै काम गरेको, तर साउदीमा चाहिँ केही खानाको व्यवस्था थियो, खानापिनाको व्यवस्था थियो, 10 घन्टा मात्रै ड्युटी थियो। यहाँ चाहिँ के छ साउदीमा त, अनि साउदी अरबको प्रोजेक्टमा हो, अनि कम्पनी चाहिँ चाइनिज कम्पनी हो। वर्कर्सको राम्रै केयर थियो। मेस हलमा खाना कस्तो खुवाछ भनेर टाइम टाइममा चेक गर्नु आउँथ्यो। अब यहाँको के छ भोलि चेक गरिहाल्छु, आफूलाई मनपर्ने भयो जस्तो भयो भनेदेखि फाँडी हानिदिने हो यहाँबाट। अब सुख गर्नु होइन, दुःख गर्नु आएको हो। जसरी हुन्छ हामीलाई पैसा चाहियो, एनी how पैसा चाहियो। लाजै मर्दो यहाँ आएको पनि यत्रो वर्ष भइसक्यो, आएको ऋण तिर्न सकेको छैन। आएको ऋण त के हो, एकपछि अर्को समस्या आइलाग्छ। आज त यसो गर्छु भन्यो, भोलि त यसो गर्छु भन्यो, गर्दा गर्दै बुढो भइसकियो। यस्तै छ है साथी हो मेरो चाहिँ जिन्दगी। तपाईँहरूको त हाँसी खुसी बितिराखेको होला, तर म यस्तै भए पनि यसैमा पनि खुसी छु, किन यो मैले रोजेको बाटो हो। म लगभग 3 किलोमिटर पार गरिसकेँ। अब म फर्केको। अब फर्किँदा ओर्दा 3 2 6 किलोमिटर बाद हुन्छ। 6 किलोमिटर रुममा पुग्दासम्म चान्चुन हुन पुग्छ 7 किलोमिटर। यस 7 किलोमिटर हिँड्नु ठिकै होला, एभ्रिडे यति हिँड्दाखेरि खासै फाइदै हुन्छ। आज मैले पहिलो दिन भएर कति 2 महिनापछि पहिलो दिन म दौडिनँ आज, खासै छिटो छिटो हिँडेँ भनौँ न, दौडिनँ, छिटो छिटो हिँडेँ र पनि पसिना चाहिँ लफक्कै आएछ। पसिना ठाउँ ठाउँमा पुछ्दै हिँडेँ। रात पनि अब पर्दै गयो, उज्यालो घट्दै गएछ। म 5 बजे निक्लेको, अहिले 6:30 हुन लागिसकेको छ। यो पुरै जुफेर सहर हो। ठाउँ ठाउँमा यस्तो एक्सर्साइज गर्ने ठाउँहरू बनाइराखेको छ। बच्चा बच्चीहरूलाई, बुढा पाकाहरूलाई बसेर हल्का एक्सर्साइज गर्ने, व्यायाम गर्ने ठाउँहरू छ, हुन्छ यहाँ त ठाउँ ठाउँमा। यहाँ यो एउटा यहाँ सानो भयो, यो सानो चाहिँ बच्चा बच्चीको लागि छ, उतापट्टि अलिक बुढाबुढीको लागि छ। हाम्रो देशमा कहिले हुने हो यस्तो, कल्पनामा मात्रै त होला।